जे पनि को सिद्धान्तमा त्यहाँ प्रधानमन्त्री छन्, भर्खरै ओभरवेल्मिङ मतबाट विजयी बनेका छन्। अब तिनको के चल्छ र? रोदन मात्रै हुन्छ। फेरि प्रकाशमान विमलेन्द्र निधि जस्ता आत्मबेचुवाहरू पनि त्यहाँ जिउँदैछन्। अब त्यस्ता मान्छेहरू हुँदासम्म त अनि तपाईँ नेपाली काङ्ग्रेसमा सत्य वचन, सत्य अडान, आदर्श वचन, आदर्श अडानको के बजार हुन्छ?
उपेन्द्र, माधव र प्रचण्ड यी तीन एक हुन्।
उपेन्द्र, माधव उनीहरूको अलिकति वेभलेन्थ मिल्छ उनीहरूको, तर अब खान्ते पिन्ते कुरामा त फेरि कोही पनि मिल्दैन नेपालीहरू।
मिल्दैनन्।
अब अहिले सहेका छन् भनौँ न, उपेन्द्रले
सहेको मात्रै हो।
सहेको मात्रै हो नि, किन उनले यति गरेर सरकारमा केही न केही भूमिका गर्छु भनेर केपी ओलीलाई लतारे। अब केपी ओलीले पनि उपेन्द्र यादवसँग किन जोरी खोज्नुपर्ने, के गरेको त्यो मैले अहिले पनि बुझेको छैन। उपेन्द्र केपीले उपेन्द्रसँग पनि जोरी खोजेका छन्, प्रचण्डसँग पनि जोरी खोजेका छन्, माधव नेपालसँग पनि जोरी खोजेका छन्, त्यो मैले केही पनि बुझेको छैन। त्यसबाट साह्रै ठुलो क्षति भएको छ एमालेलाई। सयौँ पदाधिकारी जो केपीकै भक्तहरू थिए ती भक्तहरू पनि जागिरबाट बेदखल भए। एमाले आफै धाराशाही भयो। भविष्य के हुने हो थाहा छैन, भरे नै राष्ट्रिय सभाको निर्वाचन छ, के परिणाम आउने हो थाहा छैन, किन गरे हो यो केपी, केही नै बुझेको छैन क्या मैले। अर्कोलाई हामी कानुनविदै भन्दैनौँ, आफ्नो पार्टीको लागि मात्रै कानुनविद सञ्चारविद भन्ने चलन छ, अरूलाई कसले मान्छ र यो देशमा?
यो भएर बिग्रिया हो।
अब बिग्रिने सप्रिने भन्ने कुरा अर्को, तर अभ्यास त्यो छ नि त हाम्रो। अब कतिको विचारमा, सरकारको विचारमा यो नै मालामाल छ, बिग्रेकै छैन, 6 महिनामा भयङ्कर भएको छ, आँकडाले एक ठाउँमा पनि पोजिटिभ देखाउँदैन इन्डेक्स, उनीहरू भन्छन् भयङ्कर भएको छ, के गर्ने हो अब यसमा त केही पनि गर्न सकिँदैन नि। अहिले जनतालाई त यो भतुवालाई पाडो भ्याए पनि पाडी भ्याए पनि विभूति खाने त हो, जब भतुवालाई के मतलब छ?
उसो भए भनिदिनुहोस् न, वर्तमान सरकारका 6 महिने उपलब्धि कसरी व्याख्या गर्नुभयो?
उपलब्धि त अब शोधनान्तर घाटै देखियो, रेमिटान्स घटेकै देखियो, व्यापार घाटा बढेकै देखियो, वैदेशिक ऋण पनि बढेकै देखियो।
घटेकै देखियो, बढेकै देखियो।
नेपाली काङ्ग्रेस आफ्नो ठाउँमा उभिनु मात्रै पर्छ, प्रचार गर्न म आफै हिँड्छु भनेको थिएँ मैले त अझ काङ्ग्रेसको तर्फबाट।
तपाईँ काङ्ग्रेसको प्रचार गर्न
यस, किनभने वामपन्थीलाई दण्डित गर्नुपर्छ भन्ने हेतुले, दण्डित गर्नुपर्छ भन्ने त्यो मनसायले।
यिनीहरूले विगत गल्ती गरेका हुन्, दण्डित गर्नुपर्छ भन्ने मनसायले भन्नुभयो यहाँले।
अब अहिले त फेरि काङ्ग्रेस आफै सत्तामा आएपछि त त्यो गर्न सक्ने ठाउँमा त हामी पनि रहेनौँ।
राजनीतिक होडबाजीको शिकार बन्दै स्थानीय निर्वाचन, निर्वाचन आयोगको पटक पटकको ताकेता र बाध्यात्मक अवस्थामा प्रधानमन्त्री देउवा। दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, एकपछि अर्को गर्दै नेपालमा राजनीतिक घटनाक्रमहरू विकसित हुन्छन्, क्रमशः सेलाउँछन्, फेरि अर्को फन्डाको रूपमा अर्को र अर्को विषय राजनीतिक मुद्दाको पेचिलो विषय भएर बाहिर निस्किन्छ। पछिल्लो समय स्थानीय तहको निर्वाचनको विषय यति बेला चर्चाको विषय बनेको छ। संविधान र ऐनका कुराहरू बाजिएको भनेर संविधानविदहरू आफै तर्क वितर्क गर्न थालेका छन्। सङ्घीय प्रणाली छ, स्थानीय तहको निर्वाचन समयमै गर्नुपर्नेछ। अलमल छ, कता जाँदैछ मुलुक? आज हामी मूलत यो विषयमा छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई माउन्टेन टेलिभिजनमा।
ल हवस्, धन्यवाद।
अलमल, निर्वाचन आयोगले भनेको छ वैशाखमा निर्वाचन गर, घोषणा गरिदेऊ, हामी तयार छौँ भनेको छ। गठबन्धन अलमलमै छ, किन, कसरी हेर्नुहुन्छ यसलाई?
अनि यो त राज्यमा बसेका मान्छेहरू सबै चुनावलाई आफ्नो अनुकूल गराउन चाहन्छन्, त्यो चाहनाको एउटा छटपटाहट जस्तो लाग्छ मलाई।
यो सब उनीहरूको खेल हो, वास्तवमा यो गरिरहनु आवश्यक छैन।
मात्र यही हो।
यतिले सबै कुरा आइहाल्यो नि। राजनीतिक छलछाम हो, सत्ताधारी घटक चाहिँ आफ्नो अनुकूल निर्वाचनलाई प्रयोग गर्न चाहन्छ, यो गर्न पाइँदैन। अब त्यो त एउटा दर्शनै भइहाल्यो नि।
दर्शनै भइहाल्यो। अनि वैशाखमा सम्भव या असम्भव?
सम्भव असम्भव भन्ने छुट उनीहरूलाई छैन नि।
छैन।
सम्भव छैन भने सम्भव गराउनु पर्यो नि। के गर्नु बसेका छन् तिनीहरू त्यहाँ? जागिर खानु बसेका हुन् तिनीहरू? त्यो सम्भव असम्भवको त्यसो भने त त्यो निर्वाचन आयोग त्यत्रो किन चाहियो त? तपाईँले नै अघि भन्नुभयो चुनाव गर्नलाई हामी तयार छौँ, अब तपाईँले नै सोध्दै हुनुहुन्छ सम्भव असम्भव, त्यो छुट हामीलाई छैन।
छैन। रमिता छ क्या गठबन्धनभित्र?
अब त्यो त हामीले रोजेको बाटो हो, हामीले नै पूर्ववर्ती सरकारबाट प्रतिगमन भयो इत्यादि भयो भनेर टिन ठटाएर ओलीलाई लखेट्यौँ। त्यसपछि अहिलेको लाचार सरकार अब गठबन्धनको नाममा बाहिर आयो। गठबन्धन त आफै लाचार हुन्छ, ऊ केही पनि गर्न सक्दैन। त्यसले त देखाउने नै रमिता हो, के देखाउँछ अरू, के छ र उसँग अरू?
कानुनविदसँग परामर्श गर्यो अरे वर्तमान सरकारले, संविधान र ऐन बाजियो, निर्वाचन पर धकेल्ने प्रयास भइरहेको छ भनेर प्रमुख प्रतिपक्षले आरोप लगाएको लगाइ छ।
अब यो बनाएको ऐन बनाएको संविधान त यिनीहरूले नै बनाएको, यसमा जम्मै संलग्न छन्। अब यो बनाउने यिनीहरू मध्येकै एकजना प्रमुख र अहिले नेपाली काङ्ग्रेसका महासचिव समेत रहेका गगन थापाले यो हामीले सुविचारित यस्तै बनाएको हो, यसमा कुनै किन्तु परन्तु छैन, वैशाखबाट निर्वाचन सार्न पाइँदैन भनिसकेपछि त अनि यो नियम र ऐन संविधान बाज्यो भन्ने चाहिँ कुन चाहिँ लाल पुर्जाको छ, त्यसको नाम थाहा छ तपाईँलाई? को हो यो बाज्यो भन्ने चाहिँ? के आधारमा बाज्यो भन्दो रहेछ त्यो चाहिँ?
कानुनविद छन् त।
नेपालका कानुनविद त हामीलाई देखायो, त्यो बार भनेको कानुनविदहरूको जमघट होइन। अहिले जुन तपाईँ सङ्घर्ष देख्नुहुन्छ कानुनविदले गर्ने हरकत हो र त्यो। को कानुनविद छ नेपालमा? छ कानुनविद नेपालमा? कानुनविद हुन्थे भने त त्यत्रो महान्यायाधिवक्ता थिए, के सल्लाहलाई आधार बनाएर केपी ओलीले हाउस विघटन गरे त? संविधानमा त्यो व्यवस्था छ? अनि खोइ त कानुनविद
स्थानीय तहको निर्वाचन 3 पटक भएको थियो, अन्तिम असोजमा भयो, असोज 2 गते। वैशाखमै निर्वाचन गर्नै पर्ने हो र?
होइन। अब
असोज 2 मान्न सक्ने कि नसक्ने?
होइन, त्यो त्यस्तो किन्तु परन्तुमा जाने बित्तिकै विवाद आइहाल्छ। वैशाखभन्दा 2 महिना अगाडि यसको समय सारिणी कार्यतालिका प्रकाशमा आउनुपर्छ। यिनीहरूले भने जस्तो कुरा हो भने यिनीहरूले अस्ति नै यो बारेमा विचार विमर्श गर्नु पर्थ्यो र यिनका कानुनविदहरू छन् भने, मलाई त छन् भन्ने लाग्दैन, तपाईँले भनिहाल्नुभयो कानुनविद छन् भने
भयो त, बालुवाटारमा त्यत्रो छलफल भयो, यहाँले पनि देख्नुभयो होला, सुन्नुभयो होला।
कहाँबाट देख्नु? आफआफ्नो हुन्छ, आफआफ्नोको मात्रै अनुहार देखाउँछ, आफआफ्नो मात्रै टिभी हेरिन्छ, कहाँबाट देखिन्छ र यहाँ त? अर्काको टिभी हेरिँदै हेरिँदैन, अर्काको विचार सुनिँदै सुनिँदैन। अर्कोलाई हामी कानुनविदै भन्दैनौँ, आफ्नो पार्टीकोलाई मात्रै कानुनविद सञ्चारविद भन्ने चलन छ, अरूलाई कसले मान्छ र यो देशमा?
यो भएर बिग्रिया हो।
अब बिग्रिने सप्रिने भन्ने कुरा अर्को, तर अभ्यास त्यो छ नि त हाम्रो। अब कतिको विचारमा, सरकारको विचारमा यो नै मालामाल छ, बिग्रेकै छैन, 6 महिनामा भयङ्कर भएको छ, आँकडाले एक ठाउँमा पनि पोजिटिभ देखाउँदैन इन्डेक्स, उनीहरू भन्छन् भयङ्कर भएको छ, के गर्ने हो अब यसमा त केही पनि गर्न सकिँदैन नि।
यो 6 महिनाको कुरा आयो कि विशेष गरेर 6 महिना धकेल्ने कि 6 महिनाभित्र गर्न पाउँछ भनेर संविधानमा उल्लेख छ भनेर व्याख्या गरिएको छ। अर्कोतर्फ होइन, जेठ 5 मै सक्नुपर्छ है स्थानीय तहको निर्वाचन भनिएको छ। संविधान अनुसार त 6 महिना लम्ब्याउन पाउने भयो नि त, होइन?
होइन, 6 महिना भनेको चाहिँ कहिलेकाहीँ भइपरि आउँछ नि त। जस्तो अहिले नै अप्रत्याशित अब कोभिड छ होइन, भोलि चाहिँ भयङ्करको दुर्भिक्ष होला, पर्सि भयङ्करको बाढी पहिरो होला, निपर्सि 7 रेक्टरको भुइँचालो आउला, कता चुनाव गर्दै हिँड्ने त सम्भव हुँदैन। त्यसलाई मध्यनजर गरेर संविधानका निर्माताहरूले सुविचारित 6 महिनाको म्याद राखेका हुन्। त यिनीहरूलाई खेती गर्न, यिनीहरूलाई धन्दा गर्न राखेका हुन्। यिनीहरूले बुझेको त 6 महिना भने के हो, यसले के असर पार्छ, के संविधान त यसको चाहिँ परिणाम आउँछ, त्यो त सोचेको छ यिनीहरूले। यो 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 स्थानीय तह भनेको कुन हैसियतको एकाइ हो, अब उनीहरू त एकैचोटि गर्ने पनि भन्छन्।
सङ्घ प्रदेश र स्थानीय तहको व्याख्या त राजनीतिक दलहरू एकै प्रकारले गरेको देखिन्छ, तर स्थानीय तहमा प्रतिपक्ष छैन, त्यो स्वतन्त्र निकायको रूपमा छ।
प्रतिपक्ष होस् नहोस् तर त्यो त एउटा सभा हो नि त, अनि त्यसले बजेट पारित गर्छ, आय व्यय प्रस्तुत गरिन्छ, कार्यप्रणाली छ, संरचना व्यवस्थाहरू छन्, त्यो त एउटा स्वायत्त र सार्वभौम संस्था हो नि त त्यो त।
त्यसलाई निकम्मा बनाउन खोजिया हो उसो भए।
अनि त्यसलाई आफ्नो अनुकूल पार्न खोजेको एउटा सूचना दिनको लागि, जस्तो स्थानीयको निर्वाचन भयो मानिलिउँ वैशाखमा, परिणाम प्रतिकूल आयो भने त्यसले चाहिँ केन्द्रलाई प्रदेशलाई असर बनाउने भयो, त्यो सन्देश दिनबाट कसरी बच्ने भन्ने कुटिलताबाट यिनीहरूले यो हरकत बाहिर ल्याइराखेका छन्।
यतिसम्म कि असोज 2 लाई स्थानीय तहको 5 वर्ष कार्यकाल मानेर फागुनसम्म निर्वाचन गर्न सकिन्छ भन्ने तर्कहरू पनि आइरहेछन् र यसै बिचमा फेरि सङ्घ र प्रदेशको पहिला गरौँ त्यसपछि स्थानीय तहको निर्वाचन पछि गरौँ भन्ने कुरा पनि आइरहेछन्। सान्दर्भिक हुन्छ।
होइन, सान्दर्भिक असान्दर्भिक चाहिँ अर्को कुरा भयो। संविधानको स्पिरिट र अक्षरको के भावना हो भन्ने कुरा आयो मुख्य चाहिँ। सँगसँगै यो गरेर हामीले कस्तो किसिमको एउटा अभ्यास छोडेर जान्छौँ भन्ने प्रश्न हो। किन यो संविधानलाई त अभ्यासद्वारा परिष्कृत गर्दै जाने हो, संशोधनद्वारा परिपूर्ण गर्दै जाने हो। संविधान भनेको त त्यो बाटो हो नि त।
संशोधन गर्न पनि त सहजै छ नि, सहजै हुन्छन्, बहस हुँदैन।
त्यो अब त्यो अर्को कुरा भयो, तर हामीले अपनाएको प्रणाली त त्यस्तै छ। तपाईँलाई कुनै चिज मन पर्दैन तर एउटा प्रणालीले मन पर्ने ठाउँमा उभ्याइदियो भने त मलाई मन लाग्दैन भनेर धर्पाउनुहुन्न। त त्यो नै कुनै पनि चिज परिष्करणमा जाने स्वाभाविक र बाटो हो त्यो।
उसो भए भनिदिनुहोस्, सरकारको नेतृत्व गरेका प्रधानमन्त्री देउवा बाध्यात्मक अवस्थामा हो अथवा नियोजित अवस्थामा हुनुहुन्छ?
अब यो शेरबहादुरको जुन सरकार छ यो चाहिँ काङ्ग्रेसको सरकार पनि होइन, देउवाको सरकार पनि होइन, प्रचण्डको सरकार हो भनेको छु मैले। यसको मास्टर माइन्ड चाहिँ प्रचण्ड हुन् र यी सबै लाचार छाया हुन् र यी धेरै हदसम्म अन्तर्घाती मान्छेहरू पनि हुन्, आफ्नो पार्टी फोडेर अर्कालाई सेवा गर्ने कुलङ्गारहरू पनि हुन् यिनीहरू। अब यस्ता मानिसबाट त हैसियत अनुसारको भूमिका हुनै सक्दैन।
के देख्नुहुन्छ, कङ्ग्रेसले नचाहेको हो अथवा यहाँले भने जस्तै माओवादी केन्द्र, एकीकृत समाजवादी यिनीहरूले निर्वाचन अहिले भर्खरै नचाहेका हुन्,
यिनीहरूले चाहिँ नचाहेका हुने हो। शेरबहादुर त लाचार छाया हुन्, जे गर भन्ने त्यो गर्छन्,
उनीहरू सहमतिमा आउँदा बित्तिकै
होइन? उनीहरूले गर भन्ने सहमति नै चाहिँदैन।
गर।
उनीहरूले यसो गर्ने शेरबहादुरजी भनेपछि हस् भनिहाल्छन् यिनी। यिनीसँग कुनै अर्को उपाय छैन।
अप्ठ्यारो किन परेको छ उसो भए यिनीहरूलाई?
यिनीहरूलाई चाहिँ अब यस त नयाँ पार्टी नै भयो, सके उसलाई माओवादीसँग विलिन हुनु होला, एकता गर्नु होला, र्याङठ्याङ नमिलिराखेको होला। अब प्रचण्डलाई त जसरी पनि एमाले सिद्ध्याउनु छ, यो गर्दा आफ्नो अनुकूल नतिजा आउँदैन कि भन्ने सोचाइ छ कि अब के सोचाइ छ उनको? एउटा वर्षमान पुन विदेश हुँदाखेरि त महाधिवेशनको सम्पूर्ण कुरा कमिटीले पूर्णता पाउने कुरा नै अवरुद्ध भयो भने अब यिनीहरू कहाँसम्म केसम्म चाहिँ अनेक किसिमको माखे साङ्लोमा रहेछन् भन्ने कुरा त अब बिस्तारै खुल्दै जाने हुन्छ। त यो अवस्थाले गर्दा आफ्नो यो अवस्थाको अनुकूलता र प्रतिकूलताको आधारमा उनीहरू निर्णय गर्दै जाने भन्ने एउटा आचरणमा छन्।
उसो भए प्रचण्ड र नेपाल अझै पनि निर्वाचन गर्ने मनसायमा नपुगेकोले वैशाखमा स्थानीय तहको निर्वाचनको अलमलको कारण यही हो। उसो भए
त्यो त उनीहरूले, मैले प्रचण्डकै एउटा सुनेको थिएँ, उनले चाहिँ अघि तपाईँले भने जस्तो 6 महिनाभित्रमा निर्वाचन गर्दा पनि हुने भन्ने एउटा व्यवस्था भएको हुनाले असोजसम्म लान त स्वतः संविधानले पर्मिट गर्छ, उनले यो भने। त्यसपछि
असोज 2 लाई आधार मानेर 6 महिना पछाडि धकेल्ने भन्ने कुरा पनि छ
उनले अर्को बखडा के गरे, के झिके भने ऐन र संविधान बाजिँदो रहेछ पनि भने।
भने।
त यी दुइटै कुराको सार मैले के खिचेँ भने प्रचण्ड वैशाखमा आम निर्वाचन गर्ने पक्षमा छैनन्, जुन चाहिँ दुराशयपूर्ण छ, संविधानको विपरीत छ।
मेरो लागि त गौरवको कुरा छ, किनभने केपी ओली होइन यिनीहरू चाहिँ प्रतिगामी हुन् भन्ने मेरो एजुम्सन थियो। केपी ओलीलाई किन हुँदैन भन्दा त्यति बेला रामकुमारी झाँक्रीहरूको भनाइ के थियो भने निर्वाचनको मिति मात्रै यिनले घोषणा गरेको, यिनले कहिले निर्वाचन गर्दैनन् यो भन्थिन्। अब अहिले आफू सरकारमा छन्, उनीहरूले निर्वाचन नगर्ने चाहिँ तिग्रम गर्दैछन्, यिनै चाहिँ देखिन्छन्।
मनसायमा यिनै देखिन्छन्।
त्यसकारण यो चिजलाई चाहिँ हामीले नङ्ग्याउनुपर्छ। एउटा सानो पदको लागि आफ्नै पार्टी भाँड्ने, नेकपालाई तोड्ने, अनि शेरबहादुरको कुरा गर्दाखेरि मतादेशलाई उल्लङ्घन गर्ने, नेपाली काङ्ग्रेसलाई सरकार चलाउने मतादेश हो र डेमोक्रेटिक पार्टी भन्ने, अनि हारेको मत लिएर आएर सरकार चलाउने, अनि उल्टो यस्तो कुरा पनि गर्दै हिँड्ने, यो अनैतिक भएन यो।
अझै चाहेको कुरा के छ भने स्थानीय भन्दा सङ्घ र प्रदेशको निर्वाचन पहिला गरौँ भनेको, यसको मनसाय के हो?
अब मैले अघि भनिहालेँ नि, यी निर्वाचनमा चाहिँ पराजयको परिणाम आयो भने त यसले उनीहरूलाई त केन्द्रीय निर्वाचनको लागि त गलत सूचना दिने भयो।
पराजयको डर हो।
अब पराजयको होइन कि त्यो त हुने नै भयो, विजयको सुनिश्चिततालाई मध्यनजर राखेर मात्रै सत्ताधारी दलले निर्वाचन गराउन चाहन्छ। थर्ड वर्ल्ड कन्ट्रीको क्यारेक्टर यस्तो हुन्छ। नेपालको अभ्यास चाहिँ के छ भने त्यसको अतिरिक्त उनीहरू पराजित हुन सक्छन्, सरकारमा रहँदैमा चुनाव जित्न सकिन्छ भन्ने कुरा चाहिँ 51मा मध्यावधि हुँदा गिरिजा हारे त्यही भयो। त्यसपछि 72मा सुशील कोइराला पछि यिनै शेरबहादुर 74मा सरकारमै हुँदा गराए फेरि हारे, त्यो मिलिरहेको छैन। सरकारमा हुँदैमा अब पहिलो संविधान सभामा पनि गिरिजाले नै गराएका हुन्, नेपाली काङ्ग्रेसै हार्यो, नराम्रो हार्यो नि त।
कमजोर भयो। 74मा पनि त्यही अवस्था आयो।
74मा पनि त्यही अवस्था आयो। भनेपछि सत्तामा हुँदा जितिन्छै भन्ने फर्मुला चाहिँ पुरानो हो, किनभने अहिले मतदाता अलिकति जागरुक पनि, खुल्लम खुल्ला डकैतीको शैलीमा धाँधली गर्नलाई अहिले गाह्रो छ।
तर चाहेको यही छ।
उनीहरूको चाहना त्यो छ। जस्तो अब रेणुकै त्यो चितवनकै कसको हो त्यो, रेणुको हो कि प्रचण्डको हो, चितवनको निर्वाचन भन्छन् नि, हो त्यो निर्वाचनमा जबरजस्ती उनीहरूले घपलाबाजी गरेको छ। दोस्रो संविधान सभामा दुई तिनजनाले पनि चुनाव हारेका हुन्, उपेन्द्र यादवले हारेका हुन्, विजय गच्छदारले हारेका हुन्, प्रचण्डले पनि हारेका हुन्, जबरजस्ती जिताएर ल्याइएको हो। तर जम्मैले त जबरजस्ती जितेका होइनन्। त्यसकारण सरकारमा बसेर चुनाव गर्ने बित्तिकै जितिहालिन्छ भन्ने कुरा चाहिँ अब पुरानो भइसक्यो। तर यिनीहरूको मनोविज्ञान चाहिँ के छ भने सरकारमा बसिकन साधारण स्रोत, प्रहरी इत्यादि चलाउन पाइयो, निर्वाचन आयोग चलाउन पाइयो, अदालत चलाउन पाइयो,
संविधानलाई आफू अनुकूल व्याख्या गर्न पनि पाइयो, गाइयो।
त्यो सब गर्न पाइयो। त्यसकारण हामीले यसरी आफ्नो बौद्धिक विवेकलाई चाहिँ बन्धक राख्नु, नेताको इसारामा बाणी दिनु यो हुँदैन, हामीले त्यो गर्नु हुँदैन। मलाई प्रसन्नता के भएको छ भने योचोटि चाहिँ राम्रा राम्रा संविधानवेत्ताहरूले गति छोडेका छैनन्, पार्टीगत आधारमा उनीहरू बोलेका छैनन्। कमसेकम 6 जनाको त मैले नै रिफरेन्स सुनेको छु कि उनीहरू वैशाखबाट चुनाव टसमस गर्नेपट्टि छैनन्।
छैनन्।
अब यी फटा बिचौलियाहरूको त के कुरा गर्ने र, उनीहरूको त अर्थै केही छैन, बोलिरहन्छन्।
सरकारले चाहे त हुने हो नि, चाहेमा हुने हो निर्वाचन।
अनि त्यो उसको कुरा भयो, ऊ चाहँदैन अथवा चाहन्छ, हामी पनि चाहन्छौँ चाहँदैनौँ नि त, हामी पनि एउटा पक्ष हौँ नि त। अब म सरकार हुँ जे पनि गर्छु भन्छ भने त अब केही पनि लाग्दैन, किन डेमोक्रेसी त नैतिकता र सदाचारमा चल्ने सिस्टम हो।
तर कङ्ग्रेसभित्रै पनि दुईटा कुराहरू आइरहेछ। एउटा समूहले वैशाखमै गर्नुपर्छ भनेको छ, अघि यहाँले थोरै प्रसङ्ग पनि उठाउनु भयो। तर जुन सभापति निकट छ त्यो समूह भने मौन जस्तै छ, उसले 6 महिनै लम्ब्याउने सङ्केतको कतै देउवाको कार्यकाल लम्ब्याउन त गरिएको होइन यो।
होइन, देउबा भन्ने विषय छैन यहाँ। देउबा लाचार छाया हुन् प्रचण्डका, उनी आफ्नो हैसियतमा पनि छैनन् र उनको विगत र संस्कार पनि त्यो छैन। उनी आफ्नो पद र स्वार्थको लागि जे पनि गर्ने शासक हुन् भन्ने छ। जे पनि पार्टी पनि फुटाउने फुटाएकै छ, व्यवस्था लगेर राजाको चरणमा राखिदिने राखिदिएकै छ।
विगतका कुरा भयो।
प्रचण्डको टाउको मूल्य तोक्ने तोकेकै छ, फेरि घाँटी जोड्ने जोडेकै छ। अब अहिले सरकारमा बस्ने मतादेश होइन, बसेकै छन्। किन? स्वार्थको लागि उनी जे पनि गर्छन् भन्ने छ। तर यो जे पनिको थ्योरीले नेपाली काङ्ग्रेसलाई कहाँ पुर्याउँछ भनेर चाहिँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई पनि सोध्ने कुरा हो। अब उनीहरू सोध्दैनन्, उनीहरू यही प्रजातन्त्र हो भन्छन् भने हाम्रो त केही लाग्दैन, किन हामी ठाउँमा छैनौँ। तर जनताले त हेरिरहेको हुन्छ। यो मैले पहिल्यै भनेको छु, अब हार्ने पालो वामपन्थीहरूको थियो, किन उनीहरूले बेइमान गरे, दुई तिहाईलाई मासे, विचलन गरे, जनताको आकाङ्क्षामाथि घात गरे, स्थायित्वको लागि समृद्धिको लागि उनीहरूले मतादेश पाएका हुन् नि। त्यसकारण अब दण्डित हुने पालो वामपन्थीको छ। नेपाली काङ्ग्रेस आफ्नो ठाउँमा उभिनु मात्रै पर्छ, प्रचार गर्न म आफै हिँड्छु भनेको थिएँ मैले त अझ काङ्ग्रेसको तर्फबाट।
तपाईँ काङ्ग्रेसको प्रचार गर्न
यस, किनभने वामपन्थीलाई दण्डित गर्नुपर्छ भन्ने हेतुले दण्डित गर्नुपर्छ भन्ने त्यो मनसायले।
यिनीहरूले विगत गल्ती गरेका हुन्, दण्डित गर्नुपर्छ भन्ने मनसायले भन्नुभयो यहाँले।
अब अहिले त फेरि काङ्ग्रेस आफै सत्तामा आएपछि त त्यो गर्न सक्ने ठाउँमा त हामी पनि रहेनौँ।
त्यसबाट पनि अलग रहनुपर्ने अवस्था आयो।
अब मै त्यो भन्न सक्दिनँ, अब काङ्ग्रेस दण्डित हुने नै ठाउँमा छ मात्रै भन्छु।
तर कङ्ग्रेसभित्रको एउटा समूह त सही लाइनमा हिँड्नुपर्छ भनेर आवाज त उठाएको छ नि, उनीहरूको आवाज सुनिएला पार्टीमा?
सुनिएला जस्तो लाग्दैन, किन जे पनि को सिद्धान्तमा त्यहाँ प्रधानमन्त्री छन्, भर्खरै ओभरवेल्मिङ मतबाट विजयी बनेका छन्। अब तिनको के चल्छ र, रोदन मात्रै हुन्छ। फेरि प्रकाशमान विमलेन्द्र निधि जस्ता आत्मबेचुवाहरू पनि त्यहाँ जिउँदैछन्। अब त्यस्ता मान्छेहरू हुँदासम्म त अनि तपाईँ नेपाली काङ्ग्रेसमा सत्य वचन, सत्य अडान, आदर्श वचन, आदर्श अडानको के बजार हुन्छ र?
अर्को कुरा, गठबन्धनभित्र एउटा अर्को पार्टी पनि छ नि, जसपा।
जसपा आफै लडन्तमा छ, छाडा बोलेर हिँड्दैछ होइन, किनभने जसपाको मुख्य भनेको उपेन्द्र यादव हुन्। उपेन्द्र यादव गठबन्धनको प्रक्रियासँग सहमत छैनन्।
उपेन्द्र, माधव र प्रचण्ड यी तीन एक हुन्।
उपेन्द्र, माधव उनीहरूको अलिकति वेभलेन्थ मिल्छ उनीहरूको, तर अब खान्ते पिन्ते कुरामा त फेरि कोही पनि मिल्दैनन् नेपालीहरू।
मिल्दैनन्,
अब अहिले सहेका छन् भनौँ न, उपेन्द्रले
सहेको मात्रै हो।
सहेको मात्रै हो नि, किन उनले यति गरेर सरकारमा केही न केही भूमिका गर्छु भनेर केपी ओलीलाई लतारे। अब केपी ओलीले पनि उपेन्द्र यादवसँग किन जोरी खोज्नु पर्ने, के गरेको त्यो मैले अहिले पनि बुझेको छैन। उपेन्द्र केपीले उपेन्द्रसँग पनि जोरी खोजेका छन्, प्रचण्डसँग पनि जोरी खोजेका छन्, माधव नेपालसँग पनि जोरी खोजेका छन्, त्यो मैले केही पनि बुझेको छैन। त्यसबाट साह्रै ठुलो क्षति भएको छ एमालेलाई। सयौँ पदाधिकारी जो केपीकै भक्तहरू थिए ती भक्तहरू पनि जागिरबाट बेदखल भए, एमाले आफै धाराशाही भयो। भविष्य के हुने हो थाहा छैन, भरे नै राष्ट्रिय सभाको निर्वाचन छ, के परिणाम आउने हो थाहा छैन, किन गरे हो यो केपी, केही नै बुझेको छैन क्या मैले।
एमाले पनि अलमलमै छ।
अब यो गर्यो नि उसले, अब यसको के पायो त आखिर? यति गरे केपी ओलीले नै के पायो त? 17वटा सिट भएको महन्त ठाकुरलाई 11वटा मन्त्री दिने केपीले, माधव नेपाललाई 3टा मन्त्री, केपी प्रचण्डलाई 3टा मन्त्री दिनमा किन कन्जुस्याइ गर्नुपर्ने? दुई दुईवटा राजदूत पनि बाँडिदिएको भइहाल्थ्यो। सम्पूर्ण आफ्नै भक्तहरूलाई मात्रै किन बनाउनु पर्ने? यो केही पनि बुझाएको छैन मैले। तर के गर्ने, हाम्रा नेता यस्तै छन्
अलमल छ। अब म फेरि एमालेको प्रसङ्गमा जोड्छु। एमाले र लोसपा निर्वाचनका लागि तयार छन् अहिले, कसरी हेर्नु भएको छ यिनीहरूलाई?
होइन। अब उनीहरूको त बाटो नै त्यही हो नि, किन उनीहरूले त मध्यावधि ठोकिसकेको हो। अब परमादेशको कारणले मात्रै त्यो रोकिएको हो। खालि हाम्रो अपेक्षा के भने यो अहिलेको परमादेशी सरकारले चाहिँ सायद यस्तो किसिमको अन्यलग्रस्त हरकत गर्दिन भन्नेतिर जान्छ कि भन्ने अपेक्षा सानो, किन यिनीहरू उस्तै हुन् तात्विक रूपमा।
सानो अपेक्षा।
प्रचण्ड भन्थे होइन हामी बेग्लै हौँ, केपी मात्रै त्यस्ता हुन् किनभने उनी प्रतिगामी हुन्, हामी त अग्रगामी हौँ यस्तो भन्थे। कैयौँलाई त भ्रम पनि थियो, तर मैले त यस्तो भ्रम कहिले पनि पालिनँ। सम्पूर्ण रूपमा चाहिँ प्रचण्डकै कारणले आजको राजनीति बिग्रिएको भन्ने मेरो स्कुल अफ थट थियो।
यहाँले समग्रमा वर्तमान राजनीतिको दोष प्रचण्डमाथि थुपार्दै हुनुहुन्छ। आज
होइन, अब उनको मेरो चाहिँ त्यो आधारहरू प्रष्टै छन्, किनभने दुई दुई वर्षको प्रधानमन्त्रीत्वमा उनीहरूले पार्टी एकता गरेका थिए।
पार्टी एकता गरेका थिए।
पछि किन हो को नि प्रचण्ड चाहिँ पूर्ण अवधि नै केपी ओलीको प्रधानमन्त्रीत्व हो भन्दै गए। यति हो समस्याको जड त यति हो। म मात्रै होइन, इमान्दार हुनुहुन्छ भने तपाईँले पनि भनेर बुझ्ने यही नै हो, कुनै अर्को बुझ्नुहुन्छ भने होइन।
स्वार्थ यतिमै बाजिया हो।
प्रष्टै छ त, उनले भनेकै छ त, तपाईँ कागजै देख्नु भएको छ जुन उनीहरूले 5 बुँदे गरेका छन् त्यसमा उनीहरूले आलो पालो प्रधानमन्त्रीत्व गर्न सकिनेछ भनेर लेखेको छ बुँदा नम्बर 4 मा। पछिबाट चाहिँ प्रचण्डै अगाडि सरेर के भन्न थाले भने होइन, केपी ओली नै 5 वर्षको लागि प्रधानमन्त्री। अनेक छन्, त्यसमा डिटेलमा नजाउँ, त्यहाँ अनेक यस्तो किन्तु परन्तु त छन्, नभएका होइनन्, होइन।
समयमै स्थानीय तहको निर्वाचन नगर्नु भनेको सङ्घीयतालाई असफल बनाउनु हो, असफल बनाउनतिर लागे पनि भनिएको छ। अर्को कोणबाट त्यसरी विश्लेषण गरिएको छ।
अब त्यो त यिनीहरू सबभन्दा ठुला सङ्घवादी हुन्, त्यो त कसरी विश्वास गर्ने? किन यो सङ्घीयता भन्ने ल्याएकै मधेसवादीहरूले हो। अब मधेसवादीहरू नै अहिले पावरमा छन्, त्यो त मैले त काल्पनिक आरोप हुन्छ। मुख्य कुरा चाहिँ वैशाखको निर्वाचन टाल्ने जो प्रपञ्च भइआएको छ त्यो खेदजनक छ। उनीहरूले त्यसो गरे भने उनीहरू चाहिँ नाङ्गिन्छन् र दण्डभागी बन्छन्। अब यस्तो आत्मघाती खेल उनीहरू किन खेल्छन्? म त्यस्तो गर्लान् भनेर अपेक्षा गर्दिनँ। सङ्घीयता के के जाति भन्ने कुरा त त्यो फेरि अर्कै बहसको विषय हो।
आत्मघाती खेल किन खेल्छन्?
अनि त्यही त उनीहरू, मैले त्यो त प्रष्टै छ, किनभने उनीहरूलाई विश्वास छैन कि यो निर्वाचनको परिणाम के हुन्छ। यदि नकारात्मक परिणाम आयो भने अर्को चुनावलाई असर गर्छ। त्यस कारण उनीहरू त्यो बिन्दुमा गएर मात्रै यो चुनाव गराउन चाहन्छन् जुन बिन्दु उनीहरूको लागि सकारात्मक हुन्छ।
निर्वाचनको नतिजामा यिनीहरू अड्किरहेछन् उसो भए।
त्यसमा दुई मत छैन, नत्र अरू केही कारण छैन। यसमा के कारण छ ल भन्नु त? यसमा किन्तु परन्तुको के गुन्जाइस छ र के कारण छ? 6 महिना ऐनसँग बाजियो, किन बाजेको त त्यसो भने? आफैले बनाएको ऐन होइन। त्यति पनि नबुझ्ने मान्छे त्यहाँ गएका जान्छन्, त्यो हामी मान्छौँ। त्यसो भने किन लगेको त्यस्ता चाहिँ गवारहरूलाई त्यहाँ? त्यस कारण हाम्रो प्रिजुम्सन के छ भने त्यहाँ योग्य व्यक्तिहरू छन् हाम्रा, राज्यको ढुकुटीबाट तलब भत्ता खान्छन्, मोज मस्ती गर्छन्, त्यहाँ छन्।
खानेहरू छन् त्यहाँ।
तर यति पनि यति संविधानसँग बाँच्छ पनि बाँच्दैन भन्ने कुरा पनि निर्कुल गर्न सक्दैनन्, निरूपण गर्न सक्दैनन् भने अनि तिनीहरू कसरी तलब भत्ता खान्छन् त? त्यो होइन। किन पनि होइन भने गगन थापालाई अघि पनि हामीले उद्धव उनले प्रष्ट भने हामीले यो योजनाबद्ध जानेरै यो राखेको हो, यसमा कुनै विवाद छैन भनिरहेछ।
त्यही कङ्ग्रेसभित्रको शेखर लाइनले त बोलेको छ, हिजो पनि उनीहरूको आन्तरिक छलफल थियो, स्पष्टै रूपमा भनेको छ वैशाखमै हुनुपर्छ र त्यही अनुसार पार्टीलाई दबाब दिन्छौँ पनि भनेको छ। यद्यपि सक्लान् नसक्लान् यहाँले भने जस्तै देउवा शक्तिशाली छन् भनेर यहाँले भनिसक्नुभयो।
होइन, त्यो होइन। मुख्य कुरा ऐन र संविधानमा मतभेद हुन्छ कि हुँदैन, बाँच्छ कि बाँच्दैन त भन्ने कुरा।
कारण त्यही देखाइएको छ त।
त्यसो हो भने यसको नैतिक दायित्व हाम्रो हो र व्यवस्थाको हो र? यो त व्यवस्थावादीहरूको हो नि त, होइन?
कसले बोक्नु पर्यो यसको दायित्व, नैतिक दायित्व?
जसले यो बनाएको हो, यही हाउसले बनाएको रहेछ नि त्यो, होइन? अर्कै हाउसले बनाएको हो भने 73 भन्ने चाहिँ अर्को हाउसले बनायो त किन त्यस्तो बनाएको त? त्यस्तो बनायो किन? 72मा संविधान बन्यो, 73मा त्यो ऐन बनाए, अनि त्यो धारै नहेरिकन बनाए त त्यो त्यसरी मान्न सकिन्छ?
ऐन बनाए
त्यो मान्नै सकिँदैन नि,
त्यतिखेर बुझेनन्
होइन? त्यो हामीले भन्ने कुरा होइन,
कहाँनिर अप्ठ्यारो पर्छ भन्ने त्यति बेला ख्याल गरिएन।
होइन? अप्ठ्यारो छैन, यो अप्ठ्यारो कहीँ परेको छैन, फेरि त्यो भ्रम नगरौँ। यो त उनीहरूको मनोवैज्ञानिक एउटा र राजनीतिक स्वार्थको कोपमा यी दुईटा संविधान र ऐनहरू पारिन खोजिँदैछ। त्यो गैर संवैधानिक हुन्छ, राजनीतिक दृष्टिकोणले अनैतिक हुन्छ, त्यस्तो गर्न पाइँदैन। त्यस्तो यसमा कुनै किन्तु पर्नु छैन, फेरि यसमा कुनै भ्रम पनि छैन, यो कुनै बाधा पनि बाध्दैन, यो सपाट छ, क्लियर छ। यिनीहरूको मतिङ्गलमा मात्रै गतिरोध छ, उनीहरूको दिमागमा परेको मतिङ्गलको गाँठो अनि संविधानको धारामा लगेर थोपर्न पाइन्छ, त्यस्तो काहीँ छैन। त्यस्तो
निर्वाचनै नभए के बिग्रिन्छ र भने त्यत्रो वर्ष कर्मचारीले चलाएकै थिए स्थानीय।
अहिलेको संविधानले चाहिँ कर्मचारीले चलाउने गरी परिकल्पना गरेको छैन। तपाईँले संविधान नहेर्नु भएको भए अथवा त्यसको बृहत्तर प्रो एन्ड कन्स नहेर्नु भएको भए अर्कै कुरा हो, होइन भने सधैँको जस्तो स्थानीय निकाय होइन यो चोटिको चाहिँ यो आफैमा एउटा चाहिँ संसद हो, प्रादेशिक स्थानीय संसद आफैमा अधिकार सम्पन्न हुन्छ।
स्थानीय संसद।
यो यसका बजेटरी व्यवस्थाहरू हुन्छन्, सभा बस्छ, बजेट पारित गर्नुपर्छ, त्यो अनुमोदन गर्नुपर्छ, त्यो कर्मचारीले गर्दैन अहिले। त्यसो भने त प्रतिनिधि सभा बिना पनि खुइकी खुइ संसद सचिवालयले गरे भइगयो नि त, त्यो पाइँदैन।
उसो भए वैशाखमा स्थानीय तहको निर्वाचन हुनुपर्छ, यहाँको मान्यता त्यही नै हो।
होइन, त्यो संवैधानिक व्यवस्था हो,
संवैधानिक व्यवस्थामा अडिग रहनुपर्छ र मिति घोषणा गरिनुपर्छ भन्ने यहाँको
संवैधानिक व्यवस्था त्यो हो। अब उनीहरूले आफूलाई चाहिँ अग्रगामी भनेका छन्, मेरो भनाइमा यिनीहरू चाहिँ प्रतिगामी हुन्। अब उनीहरू आफूलाई प्रतिगामी किताबमा दर्ज गराउँछन् कि अग्रगामी सिद्ध गराउँछन्, त्यो राम्रो मौका छ, त्यो मौका सदुपयोग गर्लान् भन्ने म अपेक्षा गर्छु।
अपेक्षा गरौँ।
अब चुनाव गरे के हुन्छ, नगरे के हुन्छ, को आए के हुन्छ, त्यो त हामीलाई त मतलब, नेपाली जनताको त मतलब विषय होइन। को आए के हुन्छ र? जस्तो ओली गए, यिनीहरू आए, नेपाली जनतालाई के भयो? ल भन्नु मलाई यो भयो भनेर भनिदिनु
नेपाली जनतालाई प्रत्यक्ष प्रभाव पर्ने परिवर्तन के भयो?
त केही पनि भएको छैन। नेपाली जनतालाई त दुःख पाएको पाएको भए चाहिँ एउटा भ्याक्सिन पनि छैन, एउटा रोजगार पनि छैन, एउटा उद्योग पनि खोल्दैन, केही पनि हुँदैन। अनि नेपाली जनतालाई त यो भतुवालाई पाडो भ्याए पनि पाडी भ्याए पनि विभूति खाने त हो। जब भतुवालाई के मतलब छ?
उसो भए भनिदिनुहोस् न, वर्तमान सरकारका 6 महिने उपलब्धि कसरी व्याख्या गर्नुभयो?
उपलब्धि त अब शोधनान्तर घाटै देखियो, रेमिटान्स घटेकै देखियो, व्यापार घाटा बढेकै देखियो, वैदेशिक ऋण पनि बढेकै देखियो।
घटेकै देखियो, बढेकै देखियो।
अनि के कहाँ के छ र कोही पनि मैले त देखिनँ। आजै मैले एउटा पत्रिका पढिरहेको थिएँ, तुलनात्मक हरेक कुरा ऋणात्मक छ। यो महँगी पनि अतुलनीय बढेको छ पूर्ववर्ती सरकारको तुलनामा।
एउटा खोप लगाउन सफल भयौँ भनेको छ सरकारले,
कहाँ सफल भयो? 50% मान्छेले मात्रै मैले खोप लगाएको छैन भने तपाईँले लाउनु भएको छ कि छैन, कहाँ सफल भयो?
त्यो पनि असफल हो।
होइन, अब खोप
प्रधानमन्त्री देउवाले भन्नुभएको थियो त खोप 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 भनेर, उहाँले त चैतसम्म खोप लगाएर सक्छु भन्नुभएको छ।
सरकारी आँकडा हो, 50% मात्रै खोप लगाइरहेछ नेपालमा। मैले जति पनि खोप लाएँ भने सोर्स फोर्सबाट लाएर PCR निजीबाट गरेँ 2500 तिरेर। यति हो कि केपी ओलीको सरकार बढी बदनाम हुन पुग्यो। अब अहिले खोपको कुरा गर्दा त 25 लाख खोपहरू त गायब छन् भन्ने छ फेरि। ती 25 लाख खोप कसरी गायब भए? यिनीहरूले बेचेर गए 6 अरबको भन्ने छ त्यो।
आरोप छ, त्यसमाथि पुष्टि गर्न सरकारले सकेका छैन।
यस, अब खोइ कहाँ सफल? अझ घोटालाको कुरा आइगयो यहाँ त। अब खोपसँग जोडिएका अधिकारीहरू क्रमशः घोटालाको लाइनमा आउँदैछन्।
कहाँ गयो होला नि त त्यति धेरै खोप? 24-25 लाख खोप गायब हुनु त सानो कुरा होइन।
अब यो उनीहरूले चाहिँ
नेपाली नागरिकले त लगाउन पाए होला नि भन्ने अपेक्षा।
होइन रेकर्ड राख्नु पर्यो नि त। जस्तो 25 लाख, मलाई के लाग्छ भने यिनीहरूले तेरो मेरो गरेर खोप लिने दिने गर्दा रहेछन्।
तेरो मेरो गरेर।
यस, मैले एकचोटि के सुने भने संसद सचिवालयमा चाहिँ खोपको प्रक्रिया चलिरहेको थियो, पहिलो चरणमा खोपको प्रक्रिया चलिरहेको थियो। संसद सचिवालयभित्र सांसदहरूलाई भन्ने हिसाबले सांसदले आफ्नो परिवार पनि हुल्यो, सायद कामदारहरू पनि हुल्यो, सायद आफ्ना वरिपरिका चट्टाबट्टाहरूलाई पनि हुल्यो।
यद्यपि खोप त नेपाली नागरिकले नै लगाए नि त, त्यो मानेमा
होइन, त्यसो हो भने त 25 लाख तिनीहरूले लगायो त्यसो भने त, त्यसो भने त्यसमा तर्क गर्नु भएन। हामीलाई अद्यावधिक चाहियो र यहाँ गयो भन्ने हुनु पर्यो।
चाहियो,
त्यसो भने 25 लाखको प्रश्नै किन उठाउनु पर्यो?
सीमा चाहिँ नागेको छैन होला भनौँ।
होइन, त्यो होलामा यस्तोमा गयो भने फेरि त्यो चाहिँ के भने गैर जिम्मेवार हुन्छ। 25 लाख तल बितल भएको छ भने त्यो त 6 अरबको खोप हो, त्यसको ऋण त हामीले बिहोर्नुपर्छ भयो।
कहाँ गयो भन्ने कुरा स्पष्ट हुनु पर्यो।
अब त्यो कहाँ गयो त? नेपाली नै गयो भने धर पायो त। मैले नेपालीहरूको एउटा सेक्सनको कुरा गरेँ, सदनमा लगेँ त भने सबभन्दा जिम्मेवार ठाउँ हो नि त त्यो।
ठाउँ।
त्यहाँ चाहिँ सांसद गए, सांसदका परिवारजन गए होला, स्वाभाविकै भयो। उनीहरूका घरेलु कामदारहरू गए होला, कति स्वाभाविक हो। त्यसपछि आफ्ना वरिपरिका मान्छेहरू पनि गयो होला, त्यो त निश्चय नै अस्वाभाविक होला।
आफन्तहरूसम्म पुग्यो।
मेरो विचारमा त्यो एउटा जस्तो यही कुरा प्रहरीमा भयो होला, यही कुरा सेनामा भयो होला, शिक्षक बाहेक कमजोर वर्ग बाहेक अरू जम्मैले त पहिलो चरणदेखि नै
पहुँचकै भरमा खोप लगाइरहेको छ।
पहुँचको भरमा सुगमतापूर्वक खोप प्रयोग गरे नि त। इभन तपाईँको मलाई सिभिल हस्पिटल, यो सिभिल कर्मचारी हस्पिटलको एउटा डाक्टरको यहाँ एउटा मेसेन्जरमा मेसेज आयो, डाक्टर साहब हामी चाहिँ फ्रन्ट लाइनमा काम गर्ने, तर 2 महिनाको भन्दा हामीलाई तलब पनि दिइरहेको छैन, बोलिदिनु पऱ्यो भनेर चाहिँ डाक्टरले
डाक्टरले
यो गरिगरिकन अब अहिले तपाईँ अहिले हेर्नुहोस्, अहिलेको जुन तेस्रो चरणको सङ्क्रमण छ, अधिकांश अस्पतालहरूमा चाहिँ कोभिड सङ्क्रमण फ्रन्ट लाइनमा काम गर्ने चिकित्सक स्वास्थ्य कर्मीहरूको आँकडा धमाधम आएको आएछ।
आइरहेको छ।
त्यसो गरिगरिकन सेवा सुविधा चाहिँ उपलब्ध गराउने अनि तलब दिने बेला तपाईँहरू त डाक्टर नर्स हो, तपाईँहरूले पनि तलब माग्दै हिँड्ने पो भन्छ अरे। अनि त्यसपछि के को लागि काम गर्ने हो?
अवस्था त्यहाँसम्मको छ।
अवस्था त्यस्तो छ, फ्रन्टल नै चाहिँ च्यालेन्ज जोखिमको अतिरिक्त
डाक्टर साहब के अपेक्षा गर्ने भने लिम्पियाधुरा लिपुलेक कालापानीमा सडक विस्तार गर्दैछौँ, सडक बनाउँदैछौँ है अब भनेर भारतीय प्रधानमन्त्री मोदीले बोल्दा त अन्कनाइ अन्कनाइ एउटा विज्ञप्ति जारी गरेको छ सरकारले।
होइन, त्यो त धेरै ठुलो कुरा भयो। सानो कुरा इपिजीको रिपोर्ट बुझेन भारतले, त्यो तपाईँले भनेको त ठुलो कुरा भयो, किनभने आजको कुरा नै होइन त्यो, त्यो त 2019 सालदेखिको कुरा हो।
रिपोर्ट बुझेन, धेरै ठुलो भयङ्कर कुरा भयो।
विवादास्पद मैले कति ठाउँ भनेको पनि छु। हाम्रो केपी ओलीका पालाका, मतलब केपी ओलीलाई डिपुट गरेका सुशील कोइरालाको क्याबिनेटका परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डे, जो पछि चाइनाका राजदूत पनि भए, उनले त यो महेन्द्रले सुन बेचेको भनेको छ।
राजदूत पनि हुनुभयो।
तपाईँको सूचनाको लागि 72 असार 1 गतेको नयाँ पत्रिकामा उनको एउटा अन्तर्वार्ता छ।
सुनमा बेचेको,
बेचिसकेको चिज मेरो हो भन्नुहुन्छ, तपाईँले बेचेको चिजमा उसले बाटो बनायो भने के नैतिकताले त्यो बाटो बनाएको कुरामा तपाईँ आवाज दिन सक्नुहुन्छ? तपाईँसँग त्यो धरातलै छैन।
त्यही भएर नबोल्या हुन्।
अरू के होला त भने नि,
कस्तो लाचार भने क्या है।
खोइ कुनी मैले त एउटा सिनारियो बताइदिने हो, तर यही हो रिफरेन्स, यही हो, मान्छे यही नै हुन्। त्यसको परिणाम आज देशले बेहोर्नु परेको। म यही कुरा भन्छु नि, एमसिसी पहिला गर्छन् अनि राम्रो कि नराम्रो भनेर डिबेट ल्याउँछन्, अप्पर कर्णाली पहिला गर्छन्, महाकाली पहिला गर्छन्, टनकपुर पहिला ठोक्छन्,
त्यसपछि बल्ल बहसमा ल्याउँछन्।
अनि यहाँ आएर कहिले अदालत भनेको छ, कहिले विश्वनाथ भएन भनेको छ, कहिले चाहिँ काशीनाथ भएन भनेको छ। यस्ता मान्छेले चलाएको देश हो यो। इमान्दार हुनु पर्यो नि त। त्यसको कोपमा देश र देशवासी पर्नु कतिको उचित हुन्छ भन्ने डिबेट हो यो।
अर्को कुरा, वर्तमान मन्त्रीमण्डलभित्रको एकजना मन्त्रीले तराईमा पुगेर एउटा अभिव्यक्ति दिनुभयो, गौरकाण्ड घटाइदिन्छु। यद्यपि उहाँले त्यो मनसायले भनेको होइन भनेर उम्किने प्रयास त गर्नुभएको छ। यो घटनालाई कसरी लिने हामीले?
अनि त्यो त उनीहरूको प्रवृत्तिको कुरा हो, उनीहरूको संस्कारको कुरा हो, किन उनीहरू त्यसरी नै विकसित भएका तत्त्व हुन्।
संस्कारै त्यही हो त उसो भयो भने
अनि के हुन्छ त, अरू के छ, के अरू के छ त भने गौरमा 28 जना मान्छेको सरेआम हत्या भएको छ, त्यो पनि रेप पछिको हत्या हो त्यो, त्योभन्दा जघन्य त अपराधै हुन सक्दैन।
हत्या भएको छ।
फेरि त्यहाँ मेरो विचारमा माओवादीहरू नै कोपित छन्, अब उनीहरू नै गठबन्धन गरेर हिँड्छन् भने अब म के गर्न सक्छु बाबु, दया छ मलाई त उनीहरूप्रति।
त्यही घटना, त्यस्तै घटना घटाइदिन्छु भनेर एउटा मन्त्रीले अभिव्यक्ति दिनु,
अब त्यसमा त मान्छेले के भनेका छन् भने मैले त्यो गरेँ, त्यसमध्येको 5000को ज्यानको जिम्मेवारी म लिन्छु भनेर प्रचण्डले टुङ्गेश्वरमा कुर्निँदा चाहिँ तिमीहरू हिसाब किताब नगर्ने, अनि मधेसी महिलाले भनेको भन्दैमा लखेट्ने पो भन्छन् त घाँटे यिनीहरू त।
त्यो पनि भनेकै हुन्।
त्यस कारणले यो त मधेसी महिलाले भनेको हुनाले हेपेको अरे नि त पहाडेले, त्यस्तो पो अरे त कुरा त,
कुरा त्यो हो,
त्यो पो भने त यिनीहरूले त, नत्र भने त्यत्रो तिग्रे नेताले भन्दा चाहिँ केही पनि नभन्ने,
कोही नबोल्ने केही नभन्ने।
अनि यो अबला मधेसी महिलाले बोल्दाखेरि चाहिँ बवन्डर गर्ने, यता पो भयो त कुरो त
यस्तै घटनाक्रममा यस अगाडिका केही मन्त्रीहरू पनि पदमुक्त हुनु परेको थियो, त्यो मानेमा मैले यहाँलाई सोध्न चाहेको।
होइन। अब हाम्रो त आफ्नो भनाइ यसमा आएकै छैन। त्यसलाई सादृश्यतामा लिने हो भने त त्यो पदचिन्हमा त हिँड्नुपर्छ रेणु यादवले, उनको त्यो बोली गलत छ। त्यसरी हिंसालाई प्रवर्धन गर्ने, हिंसालाई दृष्टान्त बनाउने शासक मण्डलीमा बस्नेहरूको दायित्व बाहिरको कुरा हुन्छ, त्यसरी पाइँदैन। तर अब यहाँ त बेदिया बन्दुक हो गया हवलदार जो पनि मन्त्री हुन्छ। अब त्यस्तो निकृष्ट एउटा परिपाटीमा त अब के सांस्कृतिक धरातल हो र रेणु यादवको मन्त्री हुने नै के सांस्कृतिक धरातल हो? अब यहाँ त उनलाई नै लगेर कि स्वास्थ्य मन्त्री के शिक्षा मन्त्री बनाइदिन्छन् कि कानुन मन्त्री बनाइदिन्छन्। अब यहाँ जे गरे नै हुन्छ हाम्रो देशमा, जे बोले पनि हुन्छ भन्ने भयो।
जे गरे पनि हुन्छ।
पूर्ववर्तीले पनि त्यही अनुसार बोले होला, किन उनीहरू पन्छे, अब अहिले यिनी किन जब्बर भएर बसिरहेकी छिन् त्यो मात्रै म बुझ्दिनँ। तर उनले चाहिँ गैर जिम्मेवारी अभिव्यक्ति दिएकी छिन्, यसको जिम्मेवारी उनले बोध गर्नै पर्छ, त्यो अभिव्यक्ति गलत छ।
अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद ठप्पै पारेको छ, खोल्यो विरोध गर्छ। उसले पुष्टि गर्न खोजे हो, आफूले विगतमा विघटन गरेको प्रतिनिधि सभा ठिक रहेछ भन्न खोजे हो।
त्यो होइन, त्यो पार्टी नै त्यस्तो विगतबाट आएको छ। धमिजा प्रकरणमा यसले 56 दिन हाउस अवरोध गरेको छ र त्यसका नेता माधव नेपाल छन् र अहिले माधव नेपालका कारणले नै यो भएको छ। र नेपालमा दुईटा कुरा हुँदैन, एउटा हाउस खुल्दैन, चोलेन्द्र शमशेरले राजीनामा दिँदैनन्। यो दुईटा कुरा हुँदैन हाम्रो देशमा,
एउटा हाउस खुल्दैन, एउटा
खुल्दैन, चोलेन्द्रले राजीनामा दिँदैनन्।
कति शक्तिशाली बनाए
अब त्यो त शक्तिशाली बनाइदिएको, मैले नै बनाइदिएको हो, जाओ गेटा हो भनिदिएको छु मैले।
यहाँहरूले गर्नुभयो,
किनभने अर्काको पार्टी तोडफोड गर्न पाइँदैन क्या, र प्रधान न्यायाधीशको मानमर्दन पनि गर्न पाइँदैन।
पाइँदैन।
यिनीहरूलाई चित्त बुझेन कि खपाउन कालो मोसो लगाइदिइहाल्यो, आजदेखि नआइज, राजीनामा दे, बेन्चमा योलाई न्यायाधीश राख अनि यस्तो फैसला गर, होइन भने हुँदैन। त्यसो भने त विधिको शासनै भएन।
तर सभामुखप्रति लक्षित छ नि त एमाले अहिले।
अनि सभामुख नि त को प्रति लक्षित छन् फेरि? तपाईँ सभामुखलाई बचाउने खालको नाता त पर्दैन नि, के गर्छ हो? सभामुखले अरू सरिता गिरीलाई कतिमा निकाले, रामबहादुर थापाहरूलाई कतिमा निकाले, टोपबहादुरलाई कतिमा निकाले, अनि माधव नेपालहरूलाई चाहिँ सम्धि हुन् माधव नेपाल अग्नि सापकोटाका
त्यो भन्ने हो भने 15 दिन मेरो समय अवधि हुन्छ भनिदिन्छन् क्या।
हो। त्यसकारण हाउस अवरुद्ध भएको छ। अर्काको पार्टी तोडफोड गर्न, यो मैले एमालेको लागि भनेको होइन, मैले माओवादीको लागि भनेको, काङ्ग्रेसको, किनभने भोलि त यो कथा त दोहोरिन्छ नि।
दोहोरिन्छ।
मैले त यिनको लागि बोलेँ, जब एमालेको लागि मैले बोलिरहनु पर्थ्यो र किन बोल्नु पर्यो? एमाले आफै सख्त छ आफ्नो ठाउँमा, मैले बचाइरहनु पर्दैन नि एमालेलाई। तर खबरदार माओवादी हान्नु, हिजो त माओवादीलाई कुटी कुटी आतङ्ककारी हुन्, यिनीहरूलाई मारेरै सिध्याउनुपर्छ। धामी आयोग तपाईँले पढ्नु भएको छैन भने मसँग आउनु होला छ, मसँग त्यो लेखेको छ त्यहाँ, लेख्ने नै वामदेव हुन्। अहिले प्रचण्डभन्दा ठुलो नेतै अर्को छैन भन्छन्, त्यस्ता नेता बस्ने देश हो यो।
मुलुकले सही ट्र्याक लिँदैन।
लिन्छ तर 100 वर्ष लाग्छ भनेको छु मैले 2047 सालमा, अहिले 31 वर्ष भयो। तपाईँले पर्खिनुपर्छ, बल्ल 31, तपाईँले पर्खिनुपर्छ 69 वर्ष अझै पर्खिनुपर्छ।
बल्ल बल्ल 31 वर्षको भयो, 69 वर्ष
You have to wait.
पछिल्लो पुस्ताले देख्ला
अब आशा गरौँ न अब, तर अहिले नै चाहिँ त्यो हुँदैन।
समस्या कहाँनिर।
गलत नेतृत्व, अप्रतिबद्ध र भ्रष्ट नेतृत्व
अनि यहाँले भने जस्तै 100 वर्षपछि सही नेतृत्व आउँछ कल्पना गर्नुभयो तपाईँले।
अपेक्षा गरेको नि, अनि अपेक्षा गरेको कि त त्योभन्दा अगाडि नै हैसियतको मान्छेलाई नेतृत्वमा लैजानु पर्यो। तपाईँलाई चाँडो परिवर्तन चाहिएको हो भने you can make the leadership quick, होइन यही नेतृत्व बोकेर तपाईँ भर्खरै एमालेको निर्वाचन भयो होइन, तपाईँले भीमरावको पक्षमा त मत गर्नु भएन, काङ्ग्रेसको भयो, शेरबहादुरलाई त छोड्न सक्नु भएन त्यस्तो लाचार र अकर्मण्य मान्छेलाई। बरु राप्रपाले हिम्मत गर्यो, त्यहाँ पुस्तान्तरण पनि भयो। अब राप्रपामा सोचान्तरण आयो भने त्यसले एउटा मेसेज दिन्छ
राप्रपाले बरु
बरु, किनभने एउटा तानाशाहलाई त घोडाबाट खसाल्यो नि, यति त गर्यो नि त राप्रपाले। तर अब काङ्ग्रेसको एमालेको उही नेतृत्व अनि तपाईँलाई परिवर्तन कसरी हुन्छ?
हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा बोकेको राप्रपा फेरि आउला र भने क्या।
होइन, आउने नआउने त अर्को कुरा हो, तर नेतृत्व त बदलियो कि अब आउनको लागि त जनतामा जानु पर्यो। अब जनताले तपाईँले भने जस्तो हिन्दू हो, राजा हो, दिन्न भन्यो भने त दिन्न,
र परीक्षणको लागि त जानु पर्यो।
दिन्छु भन्यो भने तपाईँले भनेर हुँदैन फेरि। होइन, परीक्षण होइन, निर्वाचनमा त आवधिक हो नि त, लोकतन्त्रमा त जानै पर्यो। जस्तो यही राप्रपाले 24 सिट त जितेकै थियो हिजो, सबभन्दा लामो अवधि 47 यता सरकारमा बस्ने र सबभन्दा धेरै मन्त्री हुने त्यही राप्रपा छ। तपाईँले भनेर केही हुँदो रहेछ नि। 18 सिट ल्याएको छ, सिङ्गो सरकार चलायो सुरबहादुर थापाको पालामा 54-55 सालमा। त्यति बेर यो जित पञ्चको पनि हो, लोकतन्त्रमा कसैको हार हुँदैन भनेको गिरिजाले यहाँका लोकतन्त्रवादीहरूले ढुङ्गाले हानेका थिए तलबाट। यो 47 सालको कुरा हो। 51 सालमा त लोकेन्द्र बहादुर प्रधानमन्त्री भइहाले।
प्रधानमन्त्री भइसक्नुभयो।
अनि यो जित त पञ्चको पनि रहेछ नि त। तर तपाईँ यो मान्नुहुन्न, तपाईँलाई मन नपर्ने मैले बोल्नै हुँदैन यहाँ। तपाईँ नुन खाएको हो र मैले तपाईँले जे मन परायो त्यो बोल्नलाई म आफू बोल्न पाउँदिनँ। तर यहाँ होइन, यहाँ हुँदैन। जस्तो मेरो गेस्टको कुरा गर्ने भने अर्कोचोटिदेखि फेरि यो हट सिट भन्छ नि यिनीहरू, यो हट सिटमा म आइपुग्दिनँ। जहाँ त्यस्तो लोकतन्त्रको अभ्यास हुन्छ अनि तपाईँ यस्तो लाचार नेतृत्वबाट, यस्तो यस्तो कमजोर लोकतन्त्रबाट तपाईँ के आशा गर्नुहुन्छ? त्यस कारण मैले भने it takes minimum 100 years that we passed already 30 years, now we have to wait another 69 years finish. If you need the change quickly then you have to change the leader immediately.
लैजाने कसलाई फेरि?
होइन, त्यहाँ त I will be the president or you, तपाईँ सञ्चार मन्त्री हुनुभयो भने कमसेकम गोकुल बास्कोटा जस्तो त बोल्नुहुन्न होला नि बाबा, अलिकति बोलीमा संयम त होला नि तपाईँको,
तौलेला नि भन्ने कुरा।
केही त मतलब बुझ्ला नि त। सञ्चार मन्त्री भनेको को हो, मन्त्री भनेकै को हो? जस्तो अहिले प्रेम आलेको स्टाइल छ, प्रेम मन्त्रीले नै लट्ठी लिएर अनि हप्काउँदै यता आइज, यता बस, कहाँको तेरो हाकिम भन्ने हो भने अनि त्यो ब्युरोक्रेसीको संरचना किन चाहियो त?
प्रसङ्ग कोट्याइहाल्नुभयो, उहाँको भूमिका कसरी हेर्नु भएको छ? म अन्तिममा प्रश्न यही सोधेँ यहाँलाई।
होइन, त्यही त मैले भने उहाँले त निर्देशन दिने हो, उहाँ त आदेश दिने ठाउँमा हुनुहुन्छ। त्यो के भएको रहेछ बाबु हेर, एकदम नारायणहिटीको विवाद आयो, मलाई गाह्रो भयो, हाउस पनि फेस गर्नुपर्छ, पार्टी पनि चलाउनुपर्छ हामीले।
नारायण ठिक गर्नु भएन उहाँले, मन्त्रीजीले
होइन, ठिक गलतमा फेरि समय छैन, अर्को डिबेट गरौँला। तर उसले त एउटा प्रक्रिया पुर्याएर त्यो टेन्डर लिएको होला नि त।
टेन्डर लिने हो नि,
अब म त एउटा प्रक्रिया पुर्याएर यहाँ छु नि, तपाईँलाई चित्त बुझेन जा भन्न पाउनुहुन्न नि तपाईँ।
तर मन्त्री एक्सन लिँदै हिँड्ने हुन्छ नि, होइन?
तर मन्त्री सिधै गएर कहाँको त्यो एमडी कहाँ छ बोला, त्यो फलान बतास कहाँ छ ले, त्यति भन्न पाइन्छ मन्त्रीले भने नि। यति भनेको अहिलेलाई
त्यही मान्छे लोकप्रिय भइरहनु भएको छ अहिले, वाह वाह
फर्किनु न लोक एक एकजनाले यस्ता लोकप्रिय, प्रचण्ड माओवादी कति लोकप्रिय, बाबुराम कति लोकप्रिय थिए, त्यो लोकप्रियताको कसी एउटै घटनाले हुन्छ र? मैले एकचोटि बोल्दैमा वा वा भइहाल्छु र? मैले त कमसेकम मैले बोल्न थालेको कमसेकम 25 वर्ष भएको छ, हो कि होइन?
भइसक्यो।
अब तपाईँलाई सुरेन्द्र केसी भएको छु, कैयौँ मान्छे यहाँ वक्ताको रूपमा आए गए, खै त तपाईँ दोहोऱ्याएर उनीहरूको अनुहार देख्नुहुन्न त। एकचोटि आउँदैमा, एकचोटि राम्रो बोल्दैमा, एकचोटि एउटा गर्दैमा कहाँ भइन्छ र? भइँदैन।
हस् डाक्टर साहब, आइदिनु भयो, आफ्नो विचार राखिदिनु, यहाँलाई विशेष आभार।
ल हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी विशेषतः आगामी वैशाखको लागि निर्वाचन आयोगले निर्वाचन गर्नुपर्छ, मिति तोक है भन्दै सरकारलाई गरेको आग्रह र गठबन्धन सरकारको अलमल, वर्तमान राजनीति, राजनीतिक भित्रका पात्रको भूमिका विषय केन्द्रित रहेर छलफल गर्यौं। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। भोलि नयाँ विषयवस्तु र नयाँ पात्रका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।